हेलो एभ्रिवान, नमस्ते। आज मैले चाहिँ लप्सीको खटिमिटी अचार बनाउन गइरहेको छु र यसलाई चाहिने सामग्रीहरू सबै मैले अगाडि देखाएकी छु। हेर्नुहोस् त, मैले लप्सीलाई पहिलाबाट पानीमा उसिनेर त्यसको बोक्रा निकालेर अर्को छेउको बलमा राखेकी छु र त्यसकै साथसाथै तोरीको तेल पनि प्रयोग गर्दैछु र मैले चिनीको सट्टा चाहिँ ज्यागरी अथवा गुड प्रयोग गर्दैछु। र हेर्नुहोस् त, त्यहाँनिर अर्को बलमा नुन छ र त्यसका साथसाथै त्यो मैले अघि लप्सी उसिन्दाखेरिको पानी पनि अलिकति राखेको छु। तेजपात, जिरा, बेसार, सौफ अनि मेथी, त्यसका साथसाथै मैले सुकेको खोर्सानीलाई कुटेर राखेकी छु। अब आउनुहोस् है त, लप्सीको खटिमिटी तयार गरौँ।
1 किलो लिएकी छु लप्सी। ल लप्सीको सबै बोक्रा निकालेर उसिनेर यसलाई चाहिँ मैले नुन हालेर राखेकी छु अब भोलिदेखि घाममा सुकाउनलाई। अनि यहाँ चाहिँ मैले करिब करिब 6 चम्चा जति, चिया चम्चा जति तोरीको तेल, प्योर तोरीको तेल हालेर तताउँदैछु। मैले यो 1 किलो लप्सी लिएकी छु र यो लप्सीमा चाहिँ मैले अब जिरा हालेँ, जिरा सँगसँगै मैले सौफ पनि हालेँ र सौफ सँगसँगै मैले यो अलिकति मेथी पनि हालिसकेँ। अब म यसलाई चलाउन जाँदैछु। र त्यसै गरी हजुरहरूसँग छ भने धुलो, नत्र चाहिँ मलाई खासै धुलो मन नपर्ने भएको कारणले गर्दा मैले चाहिँ यहीँ घरमै सुकाएर राखेको खोर्सानीलाई पनि हालिसकेँ। अब थोरै म बेसार पनि हाल्छु। सानो ग्यासको सानो आँच छ र मैले बेसार पनि हालिसकेँ। अब मैले यो लप्सी पनि हाल्न लागेको छु। सबै लप्सीलाई एकैचोटिमा हालेर चलाउन गइरहेको छु, चलाउँदैछु। पनि निकै कडा र खाउँ खाउँ लाग्दो रङ आइसकेको छ। अब सानो आँच पारेर एकछिन चलाउँदै गर्ने। अहिले चाहिँ म थोरै स्वाद अनुसार, हजुरहरू कतिको चर्को खानुहुन्छ आफ्नो स्वाद अनुसारले नुन हाल्नुहोस् होला। मैले ठिक्क हालेको छु। सानो आँचमा ग्यास चलाउँदै गर्नुहोला। यो लप्सी चाहिँ अलरेडी पकाइसकेको हामीले, किनभने उसिनेर निकालेको लप्सी हो, त्यही भएर पकाइसकेको भएको कारणले गर्दा हामीले खासै धेरै बेर पकाउनु जरुरी छैन। स्वाद अनुसार ज्यागरी हालेर छोडिदिन्छु एकछिन। हजुरहरू कतिको गुलियो खानुहुन्छ त्यसमा पनि भर पर्छ। यसमा अब सुक्खा भयो भनेर हजुरहरूले पानी हाल्ने ओर्ने केही गर्नु पर्दैन, किनभने यो ज्यागरी बिस्तारै आफू पग्लिँदै पग्लिँदै आउँछ।
हेर्नुहोस् त, मैले यो करिब करिब 15 मिनट राखेपछि ज्यागरी सबै पग्लियो। पग्लिसकेपछि एकदमै रातो रङ पनि आयो, एकदम हेर्दै खाउँ खाउँ लाग्दो आयो। मैले चाहिँ अघि राखेको यो झोल चाहिँ, लप्सीको झोल जुन थियो त्यो झोल चाहिँ यसमा हालिदिएको छु र अब म बिस्तारै चलाउँछु यसलाई। र सानो आँचमा फेरि अब एकैछिन चलाउँछु। अब करिब करिब हाम्रो निकाल्ने बेला पनि हुन लाग्यो। हाम्रो लप्सीको अचार यो लगभग भइसकेको छ। अब म यसलाई ग्यास बन्द गरिदिन्छु र अब यसलाई आधी घन्टा सेलाउन दिन्छु। त्यसपछि म बट्टामा हालेर राख्छु। अब हेर्नुहोस् त, मैले यो अघि भर्खर झिकेको अचार सेलाइसकेको छ र अब खानाको लागि उपयुक्त भइसकेको छ। हेर्नुहोस् त, मैले चाख्नको लागि निकाल्दैछु, कस्तो छ अब म खाएर भन्छु है हजुरहरूलाई। खट्टा मिठा, यो त साँच्चीकै एकदमै मिठो भएछ। यदि हजुरहरूलाई यो मेरो भिडियो मन पर्यो भने कृपया हजुरहरूले मेरो भिडियो लाइक सब्सक्राइब गर्नुहोला र मेरो युट्युब च्यानल पनि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै रमाइला मिठो रेसिपीहरू लिएर म छिटै आउने नै छु।